मासु मजाले बफाउने हो मासुहरू यसमा।
अब ख चाहिँ सबै टाङ भरि छ खखर।
पुरो पानी त पुरो मैला हुन्छ।
जोत्छु ल, जोत्दो रहेछ यति।
जस्तो मौसम छ भोलि जोत्दा भइहाल्छ नि।
रक्सी खाले जार खाले तन्ना मुतेर आउँछ त। यतिमा छैन।
ल, पानी त बल्ल बल्ल पानी मासु बफाउनु पऱ्यो मजाले।
अहिले पाउँछ, अहिले पाउँछ, भात कोना फोन गर्छ। मरेमै त छु, मरेमै मर्छु। अहिले चाहिँ कहाँ गइस अरे?
छोक्रो पनि फुट्नु पऱ्यो।
माटो खने, त्यहाँदेखि मकै खोलेर रोपे, त्यहाँदेखि चर्च दारमा गाई पुऱ्याएको थिएँ, आइछ।
ओके
बुढा भन्दा गाई पाउने आइछ हौ।
जाऊ, ओके ठिक छ, के भयो त नि।
भात पकाउनु खानु पर्ने यहाँ कि जाँड छानेर खान्छु कि भात पकाएर खान्छु म, कि मान्छेलाई लात्ता दिन्छु यहाँ।
यत्रै मासु लिएको छु मैले, मासु लिएको छु। हेर त, हेर्नु त मासु कति लिएको छु मैले। जुत्ता
भात त खानु पाएको छैन होला।
त चट्टे कहाँ हुन्छ त?
समयको बेलामा लिएर गएर गाई छोक्छु यहाँ कामरामै
बनाउलाई उनीहरूलाई त मसिनो चोक्टा बनाउँछ।
बिहानै आउँछ लिनु ल जो बिहान जो मैले पनि फुकेर खेदिरहेको गाईहरू
त्यहाँ देवा कालो घाँस लगाउनु गाई के भयो त नि?
हेपेको होला हौ।
हेपेर के हुन्छ मान्छे नि? त्यो भोलाई बसेको मान्छे।
जोत्छु फेरि मैले मकै दिएँ हल्ला मुसा खाँची साङ्ने अरे घाँस दिँदैन यसको। खै छैन त, खै ल आमामा यति कतिले यस्तो चिरे गाउ चिरासु
6 किलो मासु लिएको उमेशबाट, पारीबाट।
ठुङ्सेका भात बित्तिकै मैले थाक्ने चलन छैन यहाँ।
हजुर, मैले चिँदै मैले बसेको मासु मजाले बफाउनुपर्छ है।
अहिले फुकेको पालि गाई अरे। ए जङ्गली मेरो कता गइस्? यहाँ आइज, आइज, पर भरभरी गर्दै थियो, कता मरेको थियो तपाईँले अहिले पो फुकाइस अरे गाई।
अन्त के भयो त? गाई फुकायो, बाँध्यो, एक दिनको मान्छे कसै मर्छ। आइज न यहाँ, मासु भर्खरै बस्यो, मासु के गर्नु है?
टाइम
दबाई जोत नार दिन्छु है।
ल हस्। यहाँ एक
समको
बङ्गुरको मासु बफाएको कि भतिज
सकिँदैन।
हजुर हजुर हजुर
निकाल्छु म है, निकाल्दैछु।
आजै तिमीको गुर्जो नि अझै पार्टी गर्नु।
यस्तो के गर्नु,
हुन्छ। पानी आउँदा नि नुहाउने नै भयो मेरो।
भाग्य मान्ने मान्छेले यस्तो बङ्गुरको मासु खान पाइन्छ कि?
हिजो पनि दिउँसो गाई बाँधिस पनि दिउँसो गाई ल्याएको थिएँ, मलाई 5 बजी गाई ल्याएको थिएँ।
आउन भएछ,
ए दिउँसो गाई बाँधिस् भन्दै आएको थियो तिमीदेखि।
त्यो मात्रै फुकेछ।
जो छ त्यहाँदेखि पर घुमेको पुरा छ गोरुहरू। यहाँ त घाँसै छैन यहाँ।
भन्नुपर्दाखेरि फेरि लग्छ यो चट्ट यसरी।
यो
साह्रै मेरो बिरामी के भन्छस्? अरे तेरो
जहाँको कि छाउरी भन्छ। खोइ फोन कहाँ छ तपाईँको? खोइ दिनु त म झिकिदिन्छु।
होइन मलाई 9 बजी
घाँस चाहिँ दिनुपर्छ जति हुन्छ।
फेरि बारेको 11 बजी। पहिलेको संस्कार के हो, झुन्डाउने हो
त्यो कहिले कहिले आउँदैछ त्यो
त्यस्तो क्या।
त्यो खिर ल्याउनु नि, खिर दिएमा
बोटकै छैन।
ठमेल पछि हुन्छ, त्यही अगाडि। काका पनि खानुहुन्छ ल।
बसिँदै खाऊ है, म मरेपछि कसले दिन्छ?
हाम्रो त दुईवटा भएपछि घरमै छ नि।
न त मै पार्दिनँ पखाले।
दही खानुहुन्छ को?
हुनु पऱ्यो नि ठेक्क।
चिनी लाउनु भएको?
त्यो मसी हुनुपर्छ मोटो मनलाई।
कहाँ तपाईँ हिँड्नु नि,
म त राई पाछाको हिरो पो त छ, अलि पढिनँ
त्यस्तो फुकिने राई पासाको हिरो नि जरा सिकाएको बेला चाहिँ किरो।
मान्छे, म हिरो नि त मान्दैन पो त
यस्ता मान्छे त कहाँ भेटौँ भेटौँ भन्ने छ ल।
हो।
म चाहिँ एउटा छोरी पानी पऱ्यो नि त अहिले।
जगे भन्नु हुँदैन। बङ्गुरको मासु बफाइयो
छिटो गर्नु न हौ, ढिलो भयो।
त्यो चाहिँ बङ्गुरले खान्छ फेरि मजाले। के चाहिँ
गीतहरू पो
तेरो बिहान कति काम गर्छ गर्छ नि,
गर्छ गर्नु त।
सुँगुर लाउँछ चारो। अघि गाई पनि फुकाएँ, सुँगुरलाई चारो दिएको 9 बजी, अहिले त दिएको छुइनँ।
त्यो जाम जाम, त्यो दोरी बोक्नु है, दोरी छिटो आउनु नि, 1.5 घन्टामा सकेर म घर टाप।
भोलि जस्तो हुने नि होला फेरि छैन।
भोलि भूमि काकाले लगेर दोरी ल्याउनु नि तान्ने।
डोरी
घर ल्याउने बेला त गोट्याउने बेला त आउँदो होला। नखाने
यो त मान्दैन।
ए साथी हो, खेल्नु चाहिँ मजाले खेल।
पछि भोटमा बानी भनेर हुन्छ। अर्को पर डोरी खोज्ने डोरी
घाँसे दोरी ल्याउनु
अर्को छैन तोरी
त्यसरी लामो यो त लामो।
घाँस्याङको। तपाईँले 9 बजी खुवाएको, अहिले के खुवाउनु आएको? जुटी माग्नु आएको होला। सधैँ 4 बजी खोज्नु जाँदा आउँदैन आएको, आज त अघि दिउँसो आएछ।
बिहान 4 बजी।
मेलो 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 मेलो
के हान्छ गोरुले?
हान्दैन,
के गर्नु? मेलो मेलो मेलो
पहिला गाईले हानेर
केही पनि गर्दैन हौ। चप्पल चिप्लेर पो
आइज आइज कडा आइज।
भरे फुकाउँछ आफै आउँछ।
तानेको तानेको गर्छ नि, कमसेकम मलाई भित्र हिँड्छ।
जो जो मान्छ कि यिनीहरू त।
घुमाइज हो,
घाँस तान्नु भन्दा कि
मजाले टाइट कस्नु है, भरे म त खुस्की।
यहाँ निस्क्यो माथि ऊ।
ए यो हलो गर्नु चाहिँ डेन्जर रहेछ हौ।
छिन्द्रे आम दाजु खुसी।
छेउ उता छेउ। आमा गोरु त नि उता, गोरु त दामी छ त देवा भिक्का मात्रै हो।
हेलो, कहिले चाहिँ आउँछस् भनेर नि तिमीले भन्दै थियो र मासु ल्याएको थिएँ अनि कुही जान्छ भनेर नि। अनि काकाले के भन्छ त?
उता जा, उता उता उता
अनि कान्छा चाहिँ कहाँ छ?
ल भाइ जा भाइ।
हँ, होस्, म त सेतो लाउन हामी
चियो नलाउनु ढिलो हुन्छ। जा छिटो सक्छ गोरुले। ल हरि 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 आइज। हरि हो हो हो। मैले यसो देवा र देमाले उता अलि बाकुलो लाउनु है, उता आइज।
बाख्रो
उता ठिक्क लाउनु नि। उता हरि ओइ हरि आइज। ओइ उभा आइज।
मेलोमा आउँछ नि,
गोरु मेलोमा आउँछ तर चढ्नु खोज्दो रहेछ।
सक्दैन कि उखु भएको चाहिँ सक्छ उखु धापट्टि चाहिँ
यो पछि मेरो छोराछोरीले हेर्ने भयो भिडियोहरू।
कसले बिहे गर्छ के थाहा भोलि।
मासला हरि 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 ओइ उता आइज, उता उता। आमा को जरा त हरि उता उता आइज। अन्त हल्ले भाँच्यो। हो ल
खाने
हो जा।
कति निस्क्यो?
हरि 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 हरि। ल
सघाउँछ कि मैले ठिक छ के भन्छ नि होइन किन यो कुरोमा मेरो देवा यस्तो छ, मल छरेको छ भनेर चाहिँ सोध्दैन फेरि सोच्नुपर्छ के
भन्दैछु सोध्दैछु। हो हो ओइ उता आइज, उता आइज।
जोड्नु पर्ने छ।
हो
यस्तो किन त्यो भने
उता आइज, उता उता आइज।
किन त तर छेउमा हल्नु होला।
जा
त्यो ठाडो
उता
त्यहाँ छेउ पर छेउ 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 त्यसो भने कि यता ल्याउनु कि यता आइज।
जा हरि ए उल्टो कस हरि हरि ओइ
छेउ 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 उता
ल उता
मेलो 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 अलि यस्तो हुन्छ कि माटो फुर्र हुँदैन।
ओरी ओरी ओरी
सिकाउनुपर्छ कि।
ओरी मेल ओइ मेल मेलु बो मेलु बो
ए तल त्यो जोर उता।
हो जा ओ ओ ओ भाइ
यो घर छ कि जेठो जोते घर है। पुरा भिजेर भाइ।